हेलो एन्ड नमस्ते अनि सेवारो, welcome to my channel साथीहरू। मेरो युट्युब च्यानलमा तपाईँ हजुरहरूलाई स्वागत छ र welcome पनि गर्न चाहन्छु साथीहरू। र अहिले चाहिँ म मेरो गाउँमा छु, हेर्नुहोस् साथीहरू है। र तपाईँ हजुरहरूको लागि भनेर आज एकदमै स्पेसल भिडियो लिएर आएको छु साथीहरू है। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अहिले चाहिँ म मेरो गाउँको चोक है आहालटार जाँदैछु र अहिले चाहिँ चुम्देन चोक भन्छ है त, लिम्बू भाषामा राखिएको छ है। चुम्देन चोक भनेको चाहिँ यसो भेला हुने ठाउँ हो। र साथीहरू आजको भिडियो एकदमै इन्ट्रेस्टिङ र बबाल हुनेवाला छ साथीहरू, भिडियोलाई स्किप नगरी हेर्नु होला है त। र आहालटार जाउँ है भनेको त यहाँ चट्ट फुपू आइपुग्नु भयो होइन।
के गर्दै
अब यहाँ माइतको कोसेली खाएर घर उकालो लाग्ने है त।
यो बरुनेले कुन के बोकाएको छ यो झोलाको उदिन्दो उसै यहाँ उसको मम्मीलाई अस्ति लैजान भन्दा होइन भन्यो, आज ल्याइदिएको उसैले माथि इच्याएर मारेछ नि झुट।
के गरौँ
दाँतले खाएर खाएर यो माथिल्लोपट्टिको दाँत एउटा अनि यताको एउटा अनि यहाँ घोडा।
अहिले त ठिक भयो।
अहिले त अथवा भयो नि हो।
अनि मेरो त एउटै नआउँदाखेरि कसो सबै चौरी परिसक्यो।
अनि 15 दिन भात नखाँदा कस्तो होला?
15 दिन?
अनि यताबाट माड खानुपर्ने, दुख्ता रुनुपर्ने। हाम्रो बाबुले मात्रै सम्झी कसरी चाहिँ खपे यो कटुवा एउटा एउटालाई छ।
अनि खप्नु पर्छ नि।
लु त लु, फुपूको कोसेली खाएर जाने भयो।
भिडियो गरिहाल्नु नि कान्छीको कसरी अब पर दिदीले युकेमा हेर्छ फेरि।
के
यसले के गर्छ
दिदीले हेर्छ हामी सबैलाई।
लु छिटो नगरी म त जाने।
अस्ति त अनि
बियर खा न नि,
हामी बियर नखानेलाई
बियर खानेलाई रोटो नदिनु।
देऊ न एउटा तिमीहरूलाई त तल लगिदेऊ।
के दिदी, हामी बियर नखाने।
कहाँ यता
यो झ्याउ नपाकी चाहिँ नखाउ हो। सबै लोकल अन्डा मात्रै माग्छु कि।
ल ल ल, अब खासै मसँग अनि पैसा छैन, अब बात खोज्दा भेट्छु कि अब सल्लाह गरौँ न। ल ल ल ल। ए एनटिसीको सर।
र फाइनल्ली साथीहरू म चाहिँ है कोसेली खाएर चाहिँ अब चुम्देन चोकतिर जाँदैछु है त साथीहरू। र आज म हजुरहरूलाई मेरो भिलेज टुर पनि गराउने छु है त। र म हजुरहरूलाई गाउँको अवस्था देखाउने छु है, मजाले भिलेज टुर गराउने छु है, मेरो गाउँ के कस्तो छ। र आज एकदमै रमाइलो हुनेवाला छ है त साथीहरू। र भिडियोलाई स्किप नगरी हेरिदिनु होला है। र अहिले चाहिँ म जाँदैछु है मेरो घरदेखि अलिकति मासतिर है, हेर्नुहोस्। र यहाँ मासतिर चाहिँ एउटा घर छ है त, सिरान घर। र यता तल चाहिँ मेरो घर हो, यता यस्तो छ है। र गाउँघरतिर बाटो चाहिँ यस्तै हुन्छ है त साथीहरू, हेर्नुहोस्। र यहाँ चाहिँ सिरान घर हो है त। र हेर्नुहोस् साथीहरू, यहाँदेखि तल चाहिँ मेरो गाउँ पर्छ, तर यहाँ रुखहरूले छेकिरहेछ है त। हेर्नुहोस्, मेरो घर चाहिँ अलिकति यतातिर पर्छ है त, यो ठुलो रुखदेखि यतातिर पर्छ है त साथीहरू। र यस्तै छ यहाँनिर है मेरो गाउँ, यहाँ पनि गाउँ छ। र अब यता पर हामी जान्छौँ है त, चुम्देन चोकतिर जाँदैछु है त है। र हजुरहरूलाई मेरो गाउँ टुर गराउने छु है। र हेर्दै गर्नु होला। अहिले चाहिँ हेर्नुहोस् यहाँ सानो खोल्सा छ है त, हेर्नुहोस् सानो खोल्सा छ है। हेर्नुहोस् माथि यस्तो ढाड छ, यो खोल्सा पार गरेपछि चट्ट यहाँ रोड आउँछ है। अनि चाहिँ चुम्देन चोक पुग्यो है त साथीहरू। र गाउँमा चाहिँ अब हावापानी एकदम राम्रो है, हरेक कुराहरू ताजा है, फ्रेस अर्ग्यानिक है। र यहाँ चाहिँ उकाली ओह्राली गरेर पनि हेल्थलाई पनि राम्रो हुने है। र खानेकुरा, विशेष गरी खानेकुराहरू चाहिँ एकदम अर्ग्यानिक खानु पाइन्छ र एकदम स्वास्थ्य पनि भइन्छ है त साथीहरू। र यस्तै छ है। र हेर्दै गर्नलाई यहाँ हाम्रो गाउँतिर चाहिँ यस्तो मेन लाइन पनि आइसकेको छ र सबै कुराहरू एकदम छ है त, हेर्नुहोस् साथीहरू। र यो चाहिँ हो मेरो गाउँको चुम्देन चोक है साथीहरू, हेर्नुहोस्।
भ्यू त कुरै नगरौँ न साथीहरू है। यहाँ माथि है, माथिको डाँडा चाहिँ चरी भन्ज्याङ है त। र रोड यस्तो छ साथीहरू है, चट्टसँग सोलिङ गरेको रोड। र यता माथि गोलिया त कति हो कति रुखै रुख है, हेर्न सक्नुहुन्छ। र अनि हेर्नुहोस्, र हावापानी एकदमै राम्रो है।
म चाहिँ चुम्देन चोक आइसकेको छु है त। र हेर्नुहोस् यहाँ चाहिँ केटाहरू भलिबल खेल्दैछन् र चट्टसँग केटाहरू चाहिँ भलिबल खेल्दैछन् है त। र यता माथि चाहिँ चिया बगान छ र चट्ट यहाँ मौरी पनि पालिया छ है त। मौरी पालन पनि गरिएको छ र माछा पोखरी पनि छ, म हजुरहरूलाई देखाउँछु है त। र यहाँनिर चाहिँ चिया बगान छ र मौरी पनि पालिया छ है त। यहाँ चाहिँ मौरी पालन गरिया छ र हेर्न सक्नुहुन्छ है, मौरीको डब्बा डब्बा राखेर चाहिँ मौरी पालन गरिया छ है त। र यता मासतिर माछा पोखरी पनि छ, म हजुरहरूलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ यहाँ पोखरी छ माछाको है, सानो पोखरी तर माछा एकदमै ठुल्ठुला माछाहरू छन् है त। यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा माछा निस्किरहेछ, हजुरहरूले देखिरहनु भएको होला। हेर्नुहोस् है, माछा पोखरीमा एकदमै सँग माछा पनि पालिएको छ। र हेर्नुहोस् चिया र तल चाहिँ केटाहरू भलिबल खेलिरहेछन् है त। र यहाँबाट देखिने दृश्य एकदमै सुन्दर है, एकदमै राम्रो छ है त। हाम्रो गाउँघर है यस्तै छ साथीहरू। र हेर्न सक्नुहुन्छ माछा है, एकदमै ठुल्ठुला छन् है माछा, 2 किलोको लगभग 2 किलो जति होला है त। म चाहिँ अहिले यता माथि टपमा आइसकेको छु है। र यहाँ माथिबाट देखिने दृश्य एकदमै राम्रो छ है। र हेर्नुहोस् एकदमै राम्रो देखिन्छ यहाँ माथि टपबाट। चिया बगानहरू एकदमै राम्रो छ यहाँ है। अनि चट्ट मौरी पनि पालन गरिया छ है त। हजुरहरूले देखिरहनु भएको होला है, सेतो बाक्स जस्तो हो, त्यहाँ चाहिँ मौरी पालन गरिएको छ है त। र बिचमा माछा पोखरी। र आजको भिडियो यति नै साथीहरू है। र अब नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने छु है।